यो पोहोटी शैलुङ गाविस र पोहोटी गाविस एकै हुँदाखेरि पोहोटी गाविसको गाउँ पञ्चायतदेखिको चाहिँ यो पोहोटी र शैलुङको एउटा चाहिँ देखेको छौँ।
गाउँ पञ्चायतैदेखिको।
यो चाहिँ भूकम्पले पनि नभत्काइकन यो एउटा हाम्रो धरोहर, इतिहासको धरोहरको रूपमा रहेको घर छ। र यहाँ चाहिँ अहिले हाम्रो चाहिँ यो प्राचीन कालदेखि हालसम्म हुँदै गरेका विभिन्न कुराहरूको चाहिँ यसमा चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हाम्रा आदरणीय दाइ शोभित उप्रेतीले यस्तो खालको एउटा चाहिँ संरचना निर्माण गर्दै हुनुहुन्छ। यो संरचनाको चाहिँ कुरा हामी देखाउँदैछौँ साथीहरू।
यो चाहिँ यो 2034 सालमा बनेको घर, यो आफैमा ऐतिहासिक छ। यो 34 सालदेखिको यो घर चाहिँ निरन्तर रहिरहेको र पुरानो घर, यो सबैभन्दा पुरानो घर र यो एकदमै ट्रेडिसनल, यो चाहिँ पौराणिक हिसाबले बनाइएको एकदमै ट्रेडिसनल घर।
पहिला चाहिँ यो घरमा झिटी चाहिँ के लागेको थियो होइन, झिङ्गटी लागेको थियो।
झिँगटी थियो, झिँगटी लगाएको थियो। झिँगटीबाट झिँगटीलाई हटाएर जस्ताहरू प्रयोग गरियो।
यो चाहिँ समय र परिस्थिति अनुसार
समय र परिस्थिति अनुसार परिष्कृत हुँदै गएको घर हो
यो पारिजातको रुख छ, एकदमै पुरानो पारिजातको रुख छ। यो चाहिँ अब यता जाउँ हामी, यहाँनिर देखाउँदैछौँ। यो चाहिँ हाम्रो ध्यान केन्द्र, ध्यान गर्ने ठाउँ महादेव पार्वतीलाई चाहिँ यसमा फोटोसहित राखेको छ। यो चाहिँ यो के सुमेरु पर्वत होला होइन, यो चाहिँ यो सुमेरु पर्वत।
यो सुमेरु पर्वत। पहिला सप्ताह लगाउँदाखेरि यहाँ सप्ताह लगाएको थियो, सप्ताह लगाउँदाखेरि चाहिँ यो बनाइएको सुमेरु पर्वत हो। सुमेरु पर्वतको उयोहरू छ,
यो चाहिँ यसरी हामी यहाँनिर यता जाँदैछौँ।
यति पुरानो ओखलहरू छ।
यो चाहिँ यहाँ ओखलहरू,
यो सङ्ग्रहालयको लागि गरिएको। यो उर्गल पनि भनिन्थ्यो होइन, उर्गल,
यो चाहिँ उर्गल होइन, चिउरा कुट्नलाई पहिला पहिला चाहिँ त्यो गर्नलाई प्रयोग गरिने। ल एकचोटि कुटेर देखाउनु त सर।
यो उर्गल, उर्गल पनि भयो। यो चाहिँ यसरी यहाँ कुटिन्थ्यो। यसलाई मुसल, यसलाई उर्गल भनिन्छ।
उर्गल भनिन्छ,
के भनिन्छ अरे? यसलाई मुसल भनिन्छ, यसलाई उर्गल भनिन्छ।
ओखल।
अनि पछि चाहिँ ओखली पनि भनिन्थ्यो, ओखली पनि भनिन्थ्यो, ओखल पनि भनिन्छ होइन। खास यसको नाम चाहिँ उर्गल भन्छ।
ल हुन्छ, यो पनि हामीले देख्यौँ। र अब हामी यस्ता यस्ता खालका यसमा चाहिँ यो पौराणिक कालमा बनेका झ्यालहरू, आँखी झ्यालहरू, यदि हावा राम्रोसँग पास होस् भनेर बनाइएका घरहरू छन्, झ्यालहरू यसरी चाहिँ यो पौराणिक कालमा बनेका हुन् साथीहरू। अब हामी यहाँ अर्को ठाउँमा जाँदैछौँ। यसरी हामी चाहिँ
त्यो त तल्लोमा होला।
अहिले चाहिँ यो नयाँ ट्रेडिसन, नयाँ रूपमा बनिरहेका यसरी घरहरू छन्। यो चाहिँ पाहुना घर हो, पाहुनाको लागि एउटा डेभलप हुँदैछ यहाँनिर। यी माता चौतारी भनेर यहाँ एउटा चाहिँ शीतल चौतारीको रूपमा चाहिँ यो रुखको नाम चाहिँ के रे सर? मैले नामै बिर्सेँ यसको, के रे?
यो घिउफल, घिउफल भनेको अभोकाडो अङ्ग्रेजीमा यसको
घिउफल भनेको अवगाडो। ल यो चाहिँ गोल घर होइन, यो पाहुनाको लागि,
पाहुना घर।
यहाँ आगो ताप्नको लागि यसरी डेन, टाइगर डेन भनेर बनाइएको छ। यो चाहिँ यहाँ आगो ताप्ने, बस्ने, खाने, रमाइलो गर्नको लागि यहाँ यसरी पकाइँदैछ, काम हुँदैछ फटाफट, यसरी निर्माण चाहिँ काम हुँदैछ। अनि यी साना साना घरहरू चाहिँ के रहेछन्? यी रुखहरू के के हुन्, के के का रुखहरू हुन् यिनीहरू?
यो पाउलोनिया, पाउलोनिया हो यो। पाउलोनिया भन्ने रुख हो। यसको विशेषता भनेको चाहिँ छिटो बढ्ने र आगोले पनि हतपत नखाने र पानीले पनि नकुहिने, यो रुखको विशेषता हो।
अनि यो चाहिँ अब के रिसोर्टको लागि, पाहुना घरको लागि नै होइन त यिनीहरू
रिसोर्ट, पाहुना घर हो, पाहुना घरहरू हो र रिसोर्टहरू हो, रिसोर्टहरू।
रिसोर्टहरू यसरी चाहिँ डेभलप हुँदैछ। यो चाहिँ हाम्रो एकदमै रमणीय ठाउँ छ, एकचोटि आउनु पर्ने छ।
सैलुङको ऐतिहासिक ठाउँमा।
यहाँ यसरी चाहिँ ट्रेडिसनल तरिकाले नै घरहरू बन्दैछन्। यो चाहिँ कृषि सङ्ग्रहालयको रूपमा डेभलप हुँदैछ। बाख्रा फार्म सँगसँगै यहाँ चाहिँ एकदम जेन्युन खालको यो चाहिँ एउटा गाउँले वातावरणमा बस्न पाउने, गाउँले वातावरणमा रमाउन पाउने खालले चाहिँ डेभलप भइरहेको छ। र अब यो केही समयपछि निर्माण सम्पन्न भइसकेपछि चाहिँ अति नै रमणीय हुने खालको चाहिँ यो वातावरण देखिन्छ। यहाँनिर चाहिँ हेर्ने, पढ्ने, सिक्ने, घुम्ने, खाने र रमाउने सबै अति नै उपयोगी ठाउँहरू छ। यसरी यहाँ चिया पनि रोपिएको छ र यसरी यहाँ चाहिँ सबै गरेर कम्पाउन्डिङ गरेर एकदमै रमणीय खालको वातावरण सिर्जना हुँदैछ, कम्पाउन्ड हुँदैछ। यहाँनिर हाम्रो यहाँ गर्दै गर्नुभएका साथीहरू यसरी हेर्दैछौँ। हाम्रो निर्माणधीन अवस्थामा निर्माण गर्दै गर्नुभएका हाम्रा आदरणीय दाई नमराज दाई पनि यहाँ हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। हाम्रो
यो
सक्नुभयो।
चाहिँ आदरणीय हाम्रो
छ नि यो चाहिँ
राजकुमार सर, बाबुराम सर,
राजकुमार सर, आदरणीय हाम्रो बाबुराम सर, हाम्रो विकास सर पनि हुनुहुन्छ यहाँनिर।
विकास सर,
यसरी चाहिँ यो एउटा रमणीय ठाउँ यो सैलुङ डेभलपको लागि अति नै उपयुक्त छ।
यता भोजराज सर, यता भोजराज सर।
भोजा सर त झन् विशेष भइहाल्नु भयो नि उहाँ। चाहिँ खालको हामीले वातावरण बनाइरहेका छौँ साथीहरू, चाहिँ हेर्नुहोला।
ल काट्नु
र एकचोटि अवश्य यो हेर्नुहुने साथीहरूले चाहिँ सैलुङ गाउँपालिका वडा नम्बर 8 को यो पहरी खर्क भन्ने ठाउँको पाउलेनिया रिसोर्ट भनेर नामाकरण भएको छ क्यारे, नारायण चाहिँ के छ थाहा छैन, तर यो चाहिँ एकचोटि हेर्न आउनु होला भन्ने आग्रह गर्दछौँ।
हो पाउलोनिया रिसोर्ट नै पाउलोनियामा।
यति नै रमणीय ठाउँ छ।